तपाईँले हिजो भन्नुभयो।
के अरे शान्ति प्रक्रियाका सहयात्रीहरू सँगसँगै मिलेर काम गर्ने अथवा संविधान निर्माण गर्ने, 7 सालदेखिको चाहिँ नि संविधान सभाद्वारा संविधान बनाउने जनताको चाहनालाई पुरा गर्ने त्यो सकारात्मक सदाशयतापूर्ण छ। तर त्यसलाई ठोस रूपमा 2/3 दम्बको बलमा उहाँहरूले बहुमतीय प्रक्रियाद्वारा जुन कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ त्यो सञ्चालन गरेसम्म वार्ता अगाडि बढ्न सक्दैन। एकदम क्लियर छ त्यसमा। त्यसलाई रोक्नुहोस्। त्यसलाई रोकिसके पछाडि हामी सहमतिको आधारबाट हामीले केही पनि माग गरेका छैनौँ। 12 बुँदे समझदारीदेखि अहिलेसम्म भएका सहमतिका कुराहरूलाई कार्यान्वयन गर मात्र संविधानमा रिभ्यू गर्नुहोस्। वार्ता त्याग्ने कुराहरू गरेको छैन। बरु प्रतिपक्षीसँग संविधान सभामा केही अलिकति भाउ प्रधानमन्त्रीको हिजो मात्रै के करिब टेलिभिजनमा कमजोर भएछौँ। म त त्यो भन्छु, पार्लियामेन्टमा प्रधानमन्त्रीले सरकारभित्र भ्रष्टाचार छ भन्दाखेरि पनि त्यो पार्लियामेन्टमा चाहिँ भ्रष्टाचारीहरू को हुन् देखाऊ अनि मात्रै संविधान सभा संसद चलाऊ भनेर भन्न सकेनौँ। हामीले त्यहाँबाट कमजोरी गऱ्यौँ। आफ्ना मन्त्रीहरू, आफ्ना मन्त्रालयका मातहतका कर्मचारीहरू भ्रष्टाचार तल मात्रै समात्ने आयोगलाई भन्नुभएको छ, अख्तियारलाई भन्नुभएको छ, तलका कर्मचारीलाई मात्रै समात्ने, माथिलाई किन समात्दैन भनेर हिजो मात्रै बोल्नुभएको छ प्राइम मिनिस्टरले। आफै मूल्याङ्कन गर्नुहोस्, मैले मूल्याङ्कन गर्नु पर्दैन। अहिले पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेर अहिले नेपालको बजारमा 50 रुपियाँमा पर लिटर प्राप्त हुनुपर्ने अहिले कति छ? तर अहिले पेट्रोलियम पदार्थको मूल्य घटिरहेको छ, तर यातायातमा भाडा घटिरहेको छैन। ग्यास 11 करोड अहिले त सरकारी तथ्याङ्कको 11 करोड अहिले नयाँ सिलिन्डर उपभोक्तालाई भेटाइएको छ। ग्यास कृत्रिम अभाव सिर्जना गरिएको छ। खोइ हस्तक्षेप गर्न सकेको राज्य? यति निरीह, नेपालको इतिहासमा यति निरीह, यति तस्करहरूसँग भ्रष्टाचारीहरूसँग निरीह बनेको सरकार थिएन भन्नुपर्दा मलाई पनि दुःख लागिरहेको छ।
आम सहमतिमा संविधान बनाउनु हो, त्यसमा पनि 12 बुँदे सहमतिदेखिका राजनीतिक दलहरू जो सहयात्रा गर्दै आएका छन् र ती सहयात्री दलहरूको प्रतिबद्धतामा हामीले यो संविधान बनाउने हो। आज पनि म भन्न चाहन्छु, त्यो 12 बुँदे सहमतिप्रति स्वयं नेकपा माओवादीले प्रश्न उठाएको र ऊ सहमतिबाट भाग्न खोजेको निष्कर्षमा पुग्न सकिन्छ। त्यस्तो बेलामा 12 बुँदे सहमति भनेर च्यापेर बस्यो भने अर्को पक्षलाई बाध्यता हुँदैन। जो एउटा पक्ष त्यो उल्लङ्घन गर्छ, त्यसलाई तोडिसकेको हुन्छ, त्यो सम्झौतालाई तोडिसकेको हुन्छ, अर्को पक्षले त्यो सम्झौता च्यापिराखेर मुलुक अगाडि बढ्दैन। त्यसो भएको हुनाले फेरि पनि प्रधानमन्त्रीको वक्तव्यमा पनि त्यो कुरा उल्लेख भएको छ। नेकपा एमाले विशेष प्रस्ताव पास गरेर पनि त्यो विषय उल्लेख गरेको छ। 12 बुँदे सहमतिदेखि हामीले जुन शान्ति र संविधानको मूल उद्देश्यका साथ अगाडि बढेका थियौँ, आउनुहोस् फेरि एकपटक हामी त्यो 12 बुँदे सहमतिको आधारमा वार्ता गरौँ, प्रधानमन्त्रीले त्यो भन्नुभएको छ र नेकपा एमाले प्रधानमन्त्रीको त्यो आह्वानलाई सकारात्मक ढङ्गले लिन्छ र अझै प्रधानमन्त्रीले अगाडि बढेर भन्नुभएको छ, माघ 5 गते जुन अवस्थामा यो मुलुक थियो त्यहाँबाट वार्ताको प्रारम्भ अगाडि बढाउँ, थालनी गरौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसो हुँदा आज पनि म यहाँलाई भन्न चाहन्छु, नेकपा माओवादी र मधेसी मोर्चा वार्तामा आउनुपर्दछ, संविधान सभामा फर्किनुपर्दछ। जब उहाँहरू संविधान सभामा फर्किनुहुन्छ, वार्तामा आउनुहुन्छ, मलाई लाग्छ कि हामीसँग विवादका धेरै विषय छैनन्, सहमति हुनेछ। सहमति भएन भने पनि हामी जति विषयमा सहमति हुन्छौँ त्यति विषयमा संविधान जारी गर्न सकिन्छ र बाँकी विषयहरू फेरि पनि हामी प्रक्रियाको आधारमा पछाडि सहमति गर्दै जान सक्छौँ। यदि भएन भने पनि एउटा लोकतान्त्रिक विधि र प्रक्रियाको आधारमा संविधान सभाको प्रक्रियाबाट संविधान निर्माण गर्न सकिन्छ। र यो हामी सबैले यो कुरा महसुस गर्नु पर्यो कि हामी सभाबाट संविधान बनाउने र मुलुकलाई एउटा राजनीतिक स्थायित्व दिने काम यी दलहरूले गर्नुपर्दछ। त्यस अर्थमा नेकपा माओवादीलाई हामीले आह्वान गरेका छौँ, तर समयले सधैँ पर्खिरहँदैन। हामी निश्चित समयसम्म 10 दिनले मुलुक आकाश पाताल काहीँ चाहिँ बिग्रिनेवाला छैन।
कति समयसम्म तपाईँहरू पर्खिनुहुन्छ?
10-15 दिनको निम्ति संवैधानिक यो चाहिँ प्रश्नावली समितिका कामहरू स्थगित हुन सक्दछन्। त्यो मलाई लाग्छ कि संविधान सभाले पनि त्यो कुरा महसुस गरिसकेका छ र संविधान सभाको अध्यक्षले पनि त्यो कुरा महसुस गरिसक्नु भएको छ। किन नयाँ प्रक्रियामा सहमतिका साथ कसरी अगाडि जाने, उहाँहरू समेत आइसकेपछि उहाँहरू समेतको सहमतिमा नयाँ प्रक्रिया अगाडि बढ्छ। अहिले जुन प्रक्रियामा संविधान सभा पुगेको छ त्यो यथावत रहन्छ, त्यो प्रक्रियाहरू सहमतिमा निर्धारण हुन्छ। त्यसकारणले प्रश्नावली समिति एकदमै यसले बाधा खडा गर्छ अथवा यसले सहमति निर्माण हुन दिँदैन भन्ने कुरा गलत हो। हामी त्यो गर्न तयार छौँ कि प्रश्नावली समितिलाई केही समय स्थगित राखेर पनि हामी सहमति निर्माण गर्न तयार छौँ। त्यसो भएको हुनाले मुख्य कुरा उहाँहरू संविधान सभाबाट संविधान बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न, आजको सबभन्दा महत्त्वपूर्ण प्रश्न यही नै हो।
माघ 8 गते हामी संविधान ल्याउँछौँ भनेर भनेका थिए।
जनताले संविधान सभाबाट संविधान पाउन सकेका छैन। निश्चय नै प्रणालीमा त्यो पनि मिलाइसकेका थियौँ, एउटा संहिता कुरा चाहिँ बाँकी थियो। सहमतिको वातावरण बढ्ने चाहिँ संविधान बन्नुपर्छ। सहमतिका लागि लचिलो नेपाली काङ्ग्रेस एमाले र माओवादी जो अहिले सरकारमा छन्, साँच्ची भन्नुहुन्छ भने त्यो यो सरकारको प्रस्ताव थिएन 9 गते के 9 बजे प्रस्ताव। यदि सरकारको प्रस्ताव भएको भए तपाईँको चाहिँ गएर के अरे चन्द्रप्रकाश मैनालीले पनि सही गरेको हुनुपर्थ्यो नि त। त्यो एउटा पार्टीको के अरे चाहिँ विचार थियो, त्यो विचारमा छलफल गर्न सकिन्छ भनेको थियो। त्यसैले हाम्रो एउटा कुरा आग्रह के हो भने अहिले पनि यो संविधान सभाबाटै संविधान दिनुपर्छ। यो दायित्व अहिलेका चाहिँ गएर सत्तारूढमा बसेका जसले एक वर्षे चाहिँ कार्यतालिका बनाएर संविधान सभामा गएको थियो, हाम्रो अन्तिम दिन पनि 5 गतेको दिन जब उहाँहरूलाई माओवादीलाई पनि साथ दिएर हामीले हो 12 बुँदे सम्झौता पनि हामीले गरेकै हौँ, बृहत शान्ति सम्झौता पनि हामीले गरेकै हौँ। हामी त्यो कुरालाई बिर्सन चाहन्नौँ। गिरिजाप्रसाद कोइरालाले जुन यो देशमा अग्रता लिएर यो देशको 62 देशको आन्दोलन शान्तिपूर्ण तरिकाबाट जुन जुन कुराहरू गर्नुभयो त्योभन्दा बाहिर हामी जान चाहन्नौँ। अहिले पनि हामी एक भएर जानका लागि तयार छौँ। तर प्रधानमन्त्रीले जुन किसिमको आह्वान गर्नुभएको छ, जुन सकारात्मक कुरा देखाउनु भएको छ, त्यसलाई जाने गरेर ए माओवादी सम्झनुपर्छ, बुझ्नुपर्छ। त्यति मात्र होइन, अहिले भर्खरै तपाईँको चाहिँ सत्य निरूपण आयोग चाहिँ गरेर मेलमिलाप आयोगको गठन भएको छ, सरकारले गरेको छ, सरकारले सकारात्मक रूपमा देखाएको छ, तर त्यसलाई पनि उहाँहरूले चाहिँ गरेर सकारात्मक भन्नुभएको छैन। मैले थाहा छैन हिजो आयोग गठन भयो, आजसम्म उहाँहरूले कतिसम्म सकारात्मक भन्नु, उहाँको पार्टीको विज्ञप्ति निक्ल्यो कि निक्लेन मलाई थाहा छैन। तर लार्के लामाको विज्ञप्ति चाहिँ निक्लेको छ, त्यो चाहिँ मैले न्युज देखेको छु। टुङ्ग्याउन चाहन्छौँ, हामी चाहन्छौँ सहमतिका आधारमा संविधान बनोस्, तर सहमतिको अन्तिम बिन्दुसम्म अघि नै मैले भने चित्रबहादुर केसीले मान्नु भएन भने, कमल थापाले मान्नु भएन भने हाउस चल्ने कि नचल्ने, त्यो हाउसले प्रस्ताव पास गर्ने कि नगर्ने? के कमल थापाले भोलिको दिनमा संविधान हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउँदै गर्दा उहाँले मान्नुहुन्छ? मान्नु उहाँले विरोध गरिनुहुन्छ। यसै गरी त्यो दिनमा हामीले के चुपलाएर बस्ने? त्यसैले के हो भनेदेखि समग्र रूपमा तपाईँको संसारमा कहीँ पनि प्रजातन्त्रमा लोकतन्त्रमा तपाईँको चाहिने गरेर सहमति हुँदैन, तर अधिकतम सहमति गर्ने कुरामा नेपाली काङ्ग्रेस पछाडि रहँदैन। नेपाली काङ्ग्रेसले दायित्व पुरा गर्नै पर्छ। त्यसका लागि हाम्रा प्रधानमन्त्री एकदम लचिलो भएर हिजो पनि उहाँले आफ्नो